झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमा चाहिँ आइसकेको छु। म चाहिँ नुहाइ धुवाइ गरेर अनि त्यस पछाडि मुखमा चाहिँ केही लगाएको छैन कि मैले मोइस्चराइजर हल्का लगाएँ। अनि त्यसपछि चाहिँ आज मैले किन यहाँ बिहान बिहान ब्लग स्टार्ट गर्दैछु भन्दा चाहिँ मैले चाहिँ यो फेरि स्किनको टिन्टेड सनस्क्रिन क्या अहिले एकदमै जता पनि देखाएको थिएँ मलाई कस्तो हुँदो रहेछ भनेर अस्ति ट्राई गर्नु मन लागेर चाहिँ मैले यो चाहिँ खासमा अस्ति मगाएको एक दुई दिन भइसक्यो, तर ट्राई गर्नै पाएको छैन कि कस्तो हुँदो रहेछ भनेर। अब कसैले यो युज गर्नुभएको छ भने पनि, हजुरहरूले युज गर्नुभएको छ भने पनि यसको बारेमा के छ कस्तो छ भनेर म चाहिँ यसरी सेयर गरौँ भनेर चाहिँ खासमा क्यामेरामा आएको होइन। अब कसैले युज गर्नुभएको छ राम्रो छ छैन भनेर म चाहिँ अर्कै सनस्क्रिन युज गर्थेँ। अनि अहिले चाहिँ यो सनस्क्रिन चाहिँ त्यहाँ एकदमै देखेँ क्या, मतलब इन्स्टातिर अनि टिकटकतिर सबैले राम्रो छ राम्रो छ राम्रो छ भनेको, अब यसै राम्रो छ भने हो कि साँच्चीकै राम्रो छ कि अब सबैको स्किनलाई सुट नगर्ने हो कि भनेर मैले चाहिँ मगाएको थिएँ। तर जति सोचेको थिएँ त्यत्रो ठुलो चाहिँ हुँदैन रहेछ, सानो हुँदो रहेछ कि यत्रो हुँदो रहेछ डब्बा चाहिँ। यो चाहिँ मैले तर यो अस्ति अफर भनेको थियो यो 11/11मा होइन। अनि मैले दराजतिर पनि हेरेँ, दराजमा चाहिँ यसको प्राइस कोही ठाउँमा 2000, कोही ठाउँमा 1800, कोही ठाउँमा 1600, डिस्काउन्ट रेटमा पनि त्यति देखेँ। अनि एउटा तर मैले बिर्सेँ मगाएको चाहिँ खै कुन कुन अनलाइन हो, त्यहाँ चाहिँ देखेँ क्या मैले यो। मैले यहाँसम्म मगाउँदा यसलाई चाहिँ 1350 मात्रै पऱ्यो कि विथ डेलिभरी चार्ज गरेर। अनि अलिकति सबैभन्दा सस्तो चाहिँ त्यही लाग्यो। अनि यो चाहिँ फिलिपिन्सको रहेछ, थाइल्यान्डबाट आउँछ भने जस्तो लागेको थियो मलाई। यो फिलिपिन्सको हुँदो रहेछ, यत्रो हुँदो रहेछ कि चाहिँ म चाहिँ त्यहाँ चाहिँ ठुल्ठुलो देख्दा अलिक ठुलो हुन्छ होला भनेर कति एमएलमा यो चाहिँ 50 ग्रामको नै हुँदो रहेछ होइन। कस्तो हुँदो रहेछ त खोल्नु के हो कस्तो हुँदो रहेछ सिल चाहिँ होइन। मैले चाहिँ कस्तो हुँदो रहेछ बिहान अहिले मैले के लाग्छ नि त्यही भएर फेसमा ट्राई गर्नु पऱ्यो भनेर के। यो चाहिँ यसले चाहिँ अब त्यो हुन्छ नि के भन्छ त्यसलाई, फाउन्डेसनहरू कहिले काहीँ युज गरिन्छ नि, त्यस्तो पनि गर्नु पर्दैन हुन्छ। कस्तो हुन्छ चाहिँ थाहा छैन मलाई चाहिँ, के हो आउँदैन त। ए हेर्दा त फाउन्डेसन जस्तै हुँदो रहेछ हौ। ऐना छ क्या मेरो यहाँ साइडमा चाहिँ, हेर भाइ त ऐनामा हेर्दा चाहिँ फाउन्डेसन जस्तो टिन्टेड हुँदा यस्तै नै हुन्छ, टिन्टेड सनस्क्रिनहरू यस्तै नै हुन्छ हुन त। कस्तो के कति कभर गर्दो रहेछ, कतिले चाहिँ यो ल्या कति धेरै आयो के यति आयो है। अब यो कसरी छिराउनु वापस पनि त एकदमै धेरै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। यति यति लगायो भने त फेरि दुई दिनै सकिन्छ होला। यो चाहिँ एकदम राम्रोसँग कभरेज गर्छ भनेको अब कसै कसैको दाग पोतोहरू पनि लाई पनि कभरेज गर्छ भन्छ, अब के हो थाहा छैन है। अनि घामको लागि अहिले त्यो कडा घाम जस्तो मैले त्यो किन मगाएको भने जाडोमा घाम तापिन्छ नि त, अनि घामलाई चाहिँ घाममा एकदम राम्रोसँग प्रोटेक्ट गर्छ भन्ने सुने, अब के कति हो थाहा छैन होइन। त्यही भएर चाहिँ मैले मगाएको चाहिँ हो। ल मैले लाएँ, अब म हातैले यसो गर्छु र ब्लेन्ड सनस्क्रिन त अब तर मस्त राम्रो रहेछ, एकदम राम्रो छ राम्रो छ राम्रो छ सुनेर नै मैले पनि ट्राई गर्न मन लागेको हो हुन चाहिँ होइन। स्थितिले भेट्यो भने त्यसले नै फर्स्टमा ट्राई गर्थ्यो होला, मैले त्यसलाई देखाएकै छैन, मतलब आयो त भने तर देखेको चाहिँ छैन त्यसले। राम्रै हुँदो रहेछ कि क्या हो सोचेको भन्दा है। हजुरहरूलाई कस्तो लाग्यो त्यहाँबाट कस्तो देखिरहनु भएको छ? हल्का ग्लो पनि आउने रहेछ कि क्या हो, मलाई चाहिँ त्यस्तो फिल भयो। यसरी लगाएपछि मलाई एकदम राम्रो लाग्यो चाहिँ जस्तो भनेको थियो त्यस्तै। हुन चाहिँ यो कुनै स्पोन्सर छैन, मैले चाहिँ ट्राई फिपीले पनि भन्दै एकछिन तिमी ट्राई गर अनि मात्रै म मगाउँछु भनेर अस्ति मैले मगाएको छु भन्दा राम्रो लाग्यो।
है, ग्लो पनि दिएको जस्तो फिल भयो। यति भएपछि किन त्यो ऊ लगाइराख्नु र फाउन्डेसनहरू, फाउन्डेसन बच्यो भने पनि ठुलो कुरा हो नि, कस्तो महँगो पर्छ। हुन त यो पनि महँगै छ, सस्तो त होइन, यसमा त्यति धेरै त हुन्न। फेरि मेरो त जे पनि स्तुतिले युज गरिदिन्छ कि, केही राख्दैन त्यसले। ल not bad, राम्रै लाग्यो। अब साइड इफेक्टहरू कसै कसैले सुट गर्दैन होइन, तर अब त्यस्तो भएन भने त मन पऱ्यो मलाई पनि। अस्ति पनि सोध्दै हुन्थ्यो कि मलाई कमेन्टमा कुन सनस्क्रिन युज गर्नुहुन्छ भने मैले चाहिँ डक्टर जेके वानको युज गरिरहेको थिएँ। ए अनि एकछिनमा चाहिँ टक्क बस्दो रहेछ हौ फेसमा। ल राम्रै रहेछ यो चाहिँ। हजुरहरूले कसैले युज गर्नुभएको छ भने चाहिँ के छ यसको राम्रो नराम्रो पनि मलाई भनिदिनु होला। फेरि स्किनको कसैले युज गर्नुभएको छैन भने थाहा छैन भने चाहिँ यही हो, प्रिमियम टिन्टेड सनस्क्रिन लेखा छ। डब्बा चाहिँ कति क्युट छ कि, राम्रै लाग्यो। ल मैले चाहिँ त्यही मलाई बिहान सनस्क्रिन लाउनु थियो र चाहिँ हजुरहरूलाई मैले भेटिहालेको। अब हेर्दै जानु होला अगाडि चाहिँ भिडियो। आज चाहिँ किनभने हाम्रो चाहिँ काम धेरै छ। अब बाबुले चाहिँ खाना खाएर गइसकेको छ होइन, अनि बुवा खाना खाने, अनि फिपीहरू पनि एकछिनमा आउने कुरा छ। अनि त्यसपछि चाहिँ फिपी स्तुति र स्तुतिको बाबा तिनजना चाहिँ उयो के आज एउटा केही गेम खेल्ने, गाउँ खाने कथा होला मेबी खेल्ने कुरा छ। अनि त्यस पछाडि चाहिँ आज फिपीहरू यतै बस्ने गरी आउने पनि कुरा छ। अब हेरौँ भरे के के हुन्छ। अनि हामी बुढाबुढी चाहिँ एकछिन निस्किनु पनि पर्नेछ, किनभने हामी आज हाँस खोज्न जानुपर्नेछ, हाँस खाने भन्ने कुरा भइरहेछ। हल्का चिसो सुरु भयो।
ओके छ त।
यहाँ चाहिँ हेल्दीवाला है आजको चाहिँ च्यालेन्ज। यो चाहिँ के अरे चिकन सेकुवा, यो आफै बनाएको होममेड चिकन सेकुवा र अचार।
सेकुवा।
यो चाहिँ स्पागेटी, सुजीको नुडल्स। कस्तो च्यालेन्ज भनेर चाहिँ स्तुति इन्टरटेनमेन्टमा आउँछ, त्यहाँ हेर्नु होला। त क्यामराम्यान आँखा चिम्म गर्दै क्यामेरा मिलाएको अवस्था।
देखिँदैन,
ए
सानो छ। ठिक छ,
यस
खैरिनीहरूले क्या किन खैरिनी?
ठिक छ है।
सेतो
सेतो आएन, पहिला आएको छैन।
लाइट अनुहार होइन, अनुहार भन्ने काम हो कि।
ठिक छ, रेकर्ड गरिदिउँ। डन।
डन
म त क्याप नलाइकन गर्नु पऱ्यो है।
डन। कपाल आएको देखाउने।
ह्यान्डसम दिएछ कपाल आएको छैन। ल
ल
गाउँ खाने कथा होइन यो।
है, गाउँ कि सहर खाने,
है के के छ त?
अबे सर
ल ल के के खाने?
सहर खाने पनि हुन्छ।
गाउँ खाने भन्नाले क्वेसन आन्सर।
बिल्डिङ खाने अरे क्या यो चाहिँ।
ल रेडी।
र हामी चाहिँ आज हाँस खोज्न गएको थियौँ, अनि पाएर पनि ल्याइसक्यौँ। ल्याएर पनि पकाउँदैछु मैले चाहिँ अहिले। यहाँ भुट्दैछु मैले हाँसलाई। यता चाहिँ चिकन, यता चाहिँ ग्रिल चिकन पाक्दैछ, किनभने स्तुति र बाबुले चाहिँ हाँस खाँदैनन्, नखाने रे, त्यही हो। अनि आज चाहिँ दिदी भिनाजु पनि होइसिन्छ, अनि हामी चाहिँ यस्तै उस्तै खाना लागेछौँ। हाँसको मासु, चिकन। यहाँ चाहिँ मैले सलाद बनाउँदैछु, यहाँ काटकुट हुँदैछ। यहाँ फिपी चाहिँ रलपल भाँडा देख्नु हुँदैन, मल्ल गइहाल्छिन्छ।
म त भाँडा पनि त्यतिकै सक्दिनँ हौ, घरमा पनि त्यस्तै हो।
र यहाँ चाहिँ हाम्रो हाँसको मासु पाक्दैछ आज। आज चाहिँ हामीले गुड फ्राइडे मनाउनलाई। अनि हाँसमा चाहिँ अदुवा यसरी काटेको अदुवा पनि टन्नै राखेको छौँ हामीले, किनभने यसरी अदुवाले चाहिँ के हुन्छ अरे दिजु, के हुन्छ अरे भनिदिन्छु त अदुवाले।
चिसो भगाउँछ अरे, जाडो महिना आइराखेको छ होइन, त्यही भएर चाहिँ अदुवा चाहिँ एकदमै धेरै धेरै भन्दा नि एकदमै धेरै पनि होइन, जे होस् ठिक्क अदुवा खायो भने चाहिँ अब चिसो लाग्छ नि त होइन।
ठिक्क।
अब रुघा खोकी यताउति अदुवा हो हिलो गनाउँछ भनेर पनि राख्छन् है, तर मासुभन्दा चाहिँ त्यो अदुवा यस्तो मिठो हुन्छ कि हजुरहरूले पनि ट्राई गर्नु होला होइन एकचोटि।
फेरि हाँसमा चाहिँ पहिला पहिला चाहिँ हिलो गनाउँछ भनेर पनि अदुवा।
अब यो चाहिँ फेरि घरिघरि त्यस्तो खाइरहने चिज होइन कि, एकदमै गर्मी गराउँछ क्या यसले एकदमै धेरै।
त्यही त। आज चाहिँ हामीले पनि एकदम दुःख गरेर हाँस कहाँबाट खोजेर ल्याएर खाने निदो गरेको छौँ। यहाँ पनि पाउँछ बजारहरूतिर, तर राम्रो त्यति पाइँदैन कि, एकदम हड्डी हड्डीवाला पाइन्छ। र हामी चाहिँ सबैजना हाँस मनपर्ने पनि भएर होइन। अब हाम्रो खाने टाइम भइसक्यो। को कसले खायो?
बाबु
अन्त भएको छैन यहाँ।
त्यो ग्लास त यता दिएँ नि।
बिस्तारै उता फेरि भाला दिए त। यसलाई त चिसो पो ड्यु ल्याइदिएछ भने त झन् चिसो खाँदैन भनेर तातो भनेको त।
तिमी 1 2 3 4 5 मात्रै त हो, एउटा त पड्काउनु। अब यसमा खाइदिन्छ होला नि त।
सोच्छु के
तिमी त सधैँ पो रहेछौ, म भए त पागल भइसक्थेँ।
त्यही भनेको हो नि, म घरिघरि त
तिमी त सधैँ कसरी भयो भन्ने कुरा मलाई थाहा छैन।
मलाई हो। Thank you.
आफै फिल गर्छु कहिले काहीँ अलिक भयो जस्तो त राखेर बुवालाई चाहिन्छ।
ल नासी कसको
ल हाँस कस्तो भयो कुनि
मिठो भएछ।
खै त्यो प्लेट के प्लेट कमी भयो?
रहेछ कि क्या हो एउटा
ए मैले भाइलाई
नानीले खोइ त, नानीले हाँस चाखिनस्?
ठिकै छ, म यसमा
किन चाख्न?
नखाने अरे उनीहरू जबरजस्ती किन भयो होइन होइन ल्याऊँ न
यिनीहरूको लागि चाहिँ स्पेसल यहाँ ग्रिल चिकन।
मलाई मनपर्छ यसो।
ल्याऊँ न तलबाट किन हौ
बुवा हाँस चाख्नुभयो? हाँस चाख्नुभयो?
प्लेट एउटा
कस्तो भयो?
मलाई भन्दा थोरै हाल्छु है भयो फेरि यो पनि धेरै भयो
पानी थियो त भर्खर होइन,
दे त उता।
पानीमा खाऊ मिठो लागेन भने नि, तर मिठो लाग्छ।
कस्तो है चिकन? उनीहरू हाँस नखाने पार्टी
यो लिइहाल्छ, सिद्धेछ त्यो प्लेटमा हाल, सिद्धेछ कि त्यही प्लेटमा खन्या न भने यो हाल सेल्फ सर्भिस।
यो के हो? के हो त यो? ए
के हजुर नै खाने हो
के हो? खाने नि हो, अलिकति खानु परेन?
चाउचाउ। त्यसो भए
अलिकति त खानु पऱ्यो नि सबै थोक। धन्यवाद।
चल्छ। सानो हो कि ठुलो हो?
जुन चाहिँ
ल
पऱ्यो अदुवा पऱ्यो होला,
अँ हजुरलाई अदुवा पऱ्यो?
अदुवा छ त यहाँ अझै अदुवा पिरो हो नि क्या
खै मिठो भएको यो।
मिठो भएछ तर अझै चाट मसलाहरू केही रहन्छ। म चाहिँ हाँस धेरै पछि चाख्दैछु, हड्डी नै आइहाल्छ तर सुरुमा
अहिले त मन पनि पर्छ झन्।
हड्डी नै चुस्ने हो नि।
मनपर्छ हड्डी लबर भएर। त्यो त्यति चाम्रो पनि रहन्छ है। के यस्तो खालको ल हाम्रो आजको डिनर